Hello friends, welcome my YouTube recipe channel video new day new recipe. आजको मेरो नयाँ रेसिपीमा चाहिँ छ दही र चिकन करी। त्यसको लागि चाहिँ मैले चिकनलाई लिएको छु अनि त्यसमा लगाउने मैले अदुवा लसुनको पेस्ट बनाएको छु अनि दहीलाई पनि लिएको छु, एक बटुका दही मिडियम साइजको बटुकामा। अनि टमाटरलाई चाहिँ मैले पेस्ट बनाएको छु। चिकनमा मैले फ्राई नगरिकन चाहिँ पहिला मैले पेस्ट टमाटरलाई एड गरेँ अनि प्याजको पेस्टलाई पनि प्याजलाई पनि पेस्ट बनाएर अनि लसुन र अदुवाको पेस्ट, अलिकति धुलो खुर्सानी, हल्दी पाउडर अनि स्वादको लागि नुन लगाएर चाहिँ मजाले त्यसलाई चाहिँ अब चिकन मिट मसला पनि एड गर्दैछु। चिकन मिट मसला एड गरिसकेपछि अब तेजपत्तालाई लगाएँ मैले 2-3 पत्ता मिठो फ्लेभरको लागि अनि अलिकति रिफाइन तेल पनि एड गर्दैछु 2-3 चम्ची। अब चाहिँ म फ्रेस दहीलाई पनि एड गर्दैछु। सबै अब यसरी लगाएर चाहिँ मजाले त्यसलाई 2-3 मिनटसम्म चाहिँ मजाले मिक्स गर्नुपर्ने हुन्छ। त्यसलाई चाहिँ चिकन मिटसित चाहिँ 2-3 मिनट चाहिँ यसरी मजाले मिक्स गर्दैछु चिकन मिट र सबै मसलाहरू। मजाले सबै मिक्स भइसकेपछि चाहिँ अब 2-3 मिनट यसरी मेरिनेट हुनुको लागि चाहिँ राख्दैछु। अब मेरिनेट 2-3 मिनट भएपछि चाहिँ मैले चाहिँ ज्वानो गोटा ज्वानोलाई चाहिँ एड गरेँ अनि त्यसलाई पनि अब एकपल्ट फेरि मजाले मिक्स गरेर चाहिँ ढकनी लाएर चाहिँ 5 मिनटसम्म चाहिँ पाक्नको लागि चाहिँ छोड्दैछु। अब 5 मिनट पछाडि चाहिँ चिकन मिटले चाहिँ मजाले यसरी पानी छोडेको छ। अब पानी सुकाउनको लागि चाहिँ अब फेरि अझै ढकनी लाएर पकाउँदैछु। पानी सुकिन्जेलसम्म ढकनी लगाएर पकाएपछि चाहिँ यसरी मजाले ग्रेभी बनेको छ। एकपल्ट फेरि मजाले त्यसलाई चलाएपछि मिक्स गरेपछि चाहिँ तातो तातो सर्भ गर्नुको लागि चाहिँ रेडी भयो दही चिकन मिट करी। तातो तातो सर्भ गरेर चाहिँ इन्जोय गर्नुहोस् आफ्नो मन परेको डिससित। फ्रेन्ड्स, तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ र कुनै कारणले मेरो रेसिपी मन परेमा सब्सक्राइब, लाइक, कमेन्ट गरेर सपोर्ट गरिदिनुहोस् होला।